All right guys, I hope सबैजना सन्चै हुन्छ होला होइन। म पनि एकदमै सन्चै छु होइन। Welcome to my day 3 new mini vlog guys होइन। सबैजनाले माया देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन गाइज। तपाईँहरूले पार्ट 1 र पार्ट 2 भिडियो त हेरिहाल्नु भयो होला होइन, पार्ट डे 1 र डे 2 भिडियो होइन गाइज। अब डे 3मा चाहिँ होइन, सधैँ चाहिँ मेरो बिहानको सुरुवात चाहिँ किचनदेखि नै हुन्छ होइन। म बिहान उठेँ, मुखसुख धोएँ, दाँत मोलेँ होइन। अनि त्यस पछाडि आएर यता किचन आएर किचन एकछिन पुसपास गरेँ, बढाल कुलार गरेँ। अनि त्यस पछाडि किचन बढालिसकेपछि कुकर झिकेर चामल सामल हालेर चौलेर अब चाहिँ म ग्यास स्यास बालेर होइन खाना पकाउनुतर्फ लागेँ। मेरो बिहानको सुरुवात चाहिँ त्यही हो गाइज। बिहानै उठ्यो, खानासाना पकायो, यता त्यता घरको कामसाम सक्यो। अनि त्यस पछाडि 8 बज्ने बित्तिकै ड्युटीको लागि हिँड्यो गाइज। अनि घरमा बिहान चाहिँ मैले नै किन आफै उठेर पकाउनुपर्छ भने गाइज, मम्मी हुनुहुन्न, मम्मी खस्नु भएको छ होइन। त्यसैले अब मम्मी नहुँदा गाह्रो हुँदो रहेछ गाइज, आफैले पकाउनु पऱ्यो खानासाना। अब बाबा यता काम जानुहुन्छ, आमा हुनुहुन्छ, आमाले पनि सक्नु हुँदैन मजाले, बहिनी पनि सानै छिन्, त्यसैले होइन गाइज। त्यही होइन। अब मैले टक्क लगाएर हिजो अब सब्जी चाहिँ आज मैले नयाँ सब्जी पकाउनु लागेको थिएँ क्या गाइज होइन, लौका र दाल होइन। लौका र दालको दामी कम्बिनेसन हुन्छ भनेर मैले हिजो टिकटकको भिडियोमा हेरेको थिएँ। अनि त्यसैले मैले लौका तासतुस गरेँ। हिजो आमाले आधी तास्नु भएको थियो अनि मैले आधी तासेँ। अनि टक्क लगाएर लौका सोका पनि काटिसकेँ अनि दाल भिजाएँ। अनि एकछिनपछि धुपटा गएर अब प्याजहरू त चाहियो, प्याज लसुनहरू टक्क लगाएर झिकेँ। अनि सब मजाले धोएँ धाए गरेर होइन। हाइजेनिक त चाहियो होइन, जेमा पनि हाइजिन त हुनु पऱ्यो गाइज, मैलै त नपकाउनु। अब टक्क हल्का पारा देखाइदिएको नि प्याजको काट्ने तरिका होइन, यसो घाप्पो छोपेर यस्तो उठाएर प्याज पनि रेडी भइसक्यो होइन। टक्क लगाएर हाम्रो यता भात पनि पाकिसक्यो गाइज। मैले मरमसला प्याज टमाटर सब रेडी गरिसकेँ। अनि पछाडि सानो कुकर बसाएँ टक्क लगाएर। अनि सानो कुकरमा तेल हालेँ। अनि एकछिनपछि कुकर तातिएपछि प्याज अनि तेजपत्ता चाहिँ जुनै सब्जीमा पनि हाल्ने कि गाइज, दामी हुन्छ क्या साँच्ची। त्यो मेडिसिनको रूपमा पनि काम गर्छ। अनि सब्जीहरूमा हाल्दा टेस्ट पनि दामी आउँछ। अनि त्यो गोल्डन ब्राउन भएपछि प्याज अनि लौका हालेँ टक्क लगाएर। लौका सोका हालेपछि बेसार हालेँ, बेसार हालेपछि टक्क लगाएर मजाले चलाएँ होइन गाइज। लुक्स हेर्नु कस्तो दामी भएको छ क्या। अनि त्यस पछाडि त्यो लौका हल्का पाक्ने बित्तिकै दाल साल हालेँ। अनि दाल हालेर मजाले चलाएँ। अनि थोरै पानी हालेर छोप्थेँ। अनि अर्कोतिर मैले ग्यास बसाएर सानो कराई बसाएँ होइन। अनि यो चाहिँ के हो भने गाइज, सजनाको फुल तपाईँहरूको घर वरिपरि पनि पाउँछ होला। यो मेडिसिनको रूपमा पनि काम गर्छ होइन। यो दामी हुन्छ, एकचोटि तपाईँहरू पनि टेस्ट गर्नु होला गाइज, बब्बाल हुन्छ दामी। जस तपाईँहरूले वर्थ it हुन्छ क्या, एकचोटि चाहिँ तपाईँले ट्राई गर्नु, त्यो चाहिँ तपाईँहरूकै घर वरिपरि हुन्छ। अनि त्यस पछाडि यता त्यो सजना भन्दा भन्दै यता हाम्रो लौका र दाल पनि आधी पाकेर रेडी भइसकेको थियो। अनि त्यस पछाडि टमाटर त्यसमा उति हालेँ, जिरा लसुनको पेस्ट, अनि दामीसँग चलाएर अनि एकछिनपछि टमाटर समाटर नुनसुन हालेपछि दामी पाराले चलाइदिने। अनि पानी हाल्ने, आफूलाई कति अनुसारले चाहिन्छ ठिक्कको झोल हालेर यता सजनाको फुल पनि रेडी भइसकेको थियो होइन गाइस। अनि टक्क लगाएर यता सब्जीमा पनि हाम्रो दालको लागि त्यो लसुन ससुन काटेर दामी पाराले धनियाँ सनिया छर्केर होइन दामी लगाएर गाइस। हाम्रो अब यता भात पनि ए दाल पनि पाकिसकेको थियो। अब त्यसको लागि सजनाको फुल पकाउने पालो थियो। सजनाको फुल पनि दामी पाराले पाक्दैछ होइन गाइस। हेर्दाखेरि चाहिँ दामी भएको थियो, हेर्दै खाउँ खाउँ लाग्दैन गाइस। सबैजनाले मेरो भिडियोमा को को नयाँ हुन्छ सबजनाले माया देखाइदिनु होला होइन गाइस। लास्टमा don't forget to subscribe guys, thank you.